प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 रातानाङ्ला नजिकै टाकुरी मोडमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। दुर्घटनामा कालीकोटको शुभकालिका गाउँपालिका 3 का नवराज विक, तन्त विक र उनका छोरा वीरेन्द्र विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक पूर्ण केसीले बताउनुभयो। मृतक एकजनाको भने शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 च 2560 नम्बरको जीप आज बिहान टाकुरी मोडमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका चालक कालीकोट खाडा चक्र 9 का 25 वर्षीय नरेन्द्र विष्ट र शुभकालिका 3 भर्ताका 38 वर्षीय नरी कामीको सुर्खेतमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट 200 मिटर तल खसेको प्रहरीको भनाइ छ।
पूर्वी नवलपरासी स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको 16 करोड 58 लाख रुपियाँ भन्दा बढी रकम हिनामिना गरेको अभियोगमा 35 जनालाई विपक्षी बनाएर सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। सहकारीको रकम हिनामिना गरेको अभियोगमा राप्रपा सांसद गीता बस्नेत, नगेन्द्र बहादुर रिमाल, हालका व्यवस्थापक योगेन्द्र पाण्डे, सञ्चालक समितिका हालका अध्यक्ष गोपी शर्मा सहित 35 जनालाई विपक्षी बनाएर मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले जानकारी दिनुभयो। रकम हिनामिनामा संलग्न भएका 35 जना मध्ये 10 जना प्रहरी हिरासतमा रहेका छन् भने सांसद बस्नेत सहित अन्य 25 जना फरार छन्। 25 दिनअघि जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पक्राउ पुर्जी जारी गरेपछि सांसद बस्नेत सहित अन्य फरार भएका हुन्। सहकारीको सञ्चालक समिति र कर्मचारीका रूपमा कार्यरत 35 जनाले बचतकर्ताको 16 करोड 58 लाख 92 हजार 261 रुपियाँ हिनामिना गरेको प्रहरीको अनुसन्धानमा देखिएको छ।
भारतको महाराजगञ्जमा हुने लोकसभा निर्वाचनका लागि लक्षित गरेर बन्द गरिएको भैरवा स्थित बेलहिया सुनौली सिमानाका यात्रुको अत्याधिक चाप बढेपछि आज मध्याह्नपछि खोलिएको छ। रूपन्देहीसँग जोडिएको भारतको महाराजगञ्ज जिल्लामा यही जेठ 19 गतेका दिन लोकसभा निर्वाचनमा खुल्ला सिमानाका कारण कुनै पनि अवाञ्छित गतिविधि हुन नदिनका लागि 72 घण्टाका लागि हिजो राति 12 बजे सिमानाका बन्द गरिएको थियो। नाका बन्द गरिएसँगै पैदल आवागमन र सम्पूर्ण गाडीको आवत जावतमा रोक लगाइएको थियो। बेलहिया सुनौली सिमानाका हुँदै एक अर्का देशमा आवत जावत गर्ने सर्वसाधारण यात्रु, पर्यटक, विद्यार्थी, बिरामी, किनमेल गर्न जाने उपभोक्ता लगायतका यात्रुको भिड दुवै देशतर्फ अत्याधिक भएपछि मध्याह्नदेखि सिमानाका खोलिएको बेलहिया इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक कृष्ण प्रसाद विष्टले बताउनुभयो। यात्रुको अत्याधिक भिडका कारण तत्कालका लागि सिमानाका खोलेर पूर्ववत अवस्थामै राखिए पनि सुरक्षा निगरानी उच्च अवस्थामा राखिएको उहाँको भनाइ छ।
एक्कासी बढेको गर्मी र तातो हावाका कारण पश्चिम नवलपरासीको जनजीवन प्रभावित बनेको छ। हिजोदेखि तातो हावा चल्ने र दिउँसो तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेपछि सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन्। अत्यावश्यक काम बाहेक बाहिर निस्कन सक्ने अवस्था नरहेको सुनवलका स्थानीय दीपक खनालले बताउनुभयो। उहाँका अनुसार किसानले लगाएको हिउँदे बाली अत्याधिक चर्को घाम लागेपछि सुक्न थालेको छ। दैनिक मजदुरी गरेर खाने विपन्न परिवारलाई तातो हावाका कारण काम गर्न असहज भएको उहाँले बताउनुभयो। नयाँ शैक्षिक सत्रको सुरुवातमा नै गर्मी भएपछि विद्यालयको पठन पाठन पनि प्रभावित भएको छ। जिल्लाको सुनवल, रामग्राम, बर्दघाट नगरपालिका र प्रतापपुर तथा सरावल गाउँपालिकाले विद्यालय 3 दिनका लागि बिदा दिएका छन्। तातो हावा चलेसँगै नाकबाट रगत आउने समस्याका केही बिरामीहरू बढ्न थालेको नगरपालिकाले जनाएको छ।
विपद व्यवस्थापन र मनसुनी वर्षामा पानीको मापन गर्न दोलखाको भीमेश्वर नगरपालिकामा नागरिक वैज्ञानिक नाम दिएर युवाहरू तयार गरेको छ। नगरपालिकाको 9वटै वडाका 55 जना युवालाई वर्षामा हुने विपद, त्यसको सूचना र वर्षा मापनका लागि प्रविधिमा प्रशिक्षण गराइएको नगरपालिकाले जनाएको छ। विपद पूर्वको तयारी थाल्न नगरपालिकाले युवाहरूलाई मोबाइल एप मार्फत सूचना संकलन र हरेक दिन वर्षा मापन गर्ने प्रविधि पनि दिएको छ। नागरिक वैज्ञानिकको काम हरेक दिन बिहान एपबाट गाउँको अवस्था, वर्षा मापन, पहिरो चल्न सक्ने क्षेत्रको फोटोसहितको सूचना नगरपालिकामा अपडेट गराउने गरी तयार पारिएको विपद व्यवस्थापन शाखाका सम्पर्क अधिकृत सुरेश रावतले बताउनुभयो। विपद पूर्व तयारी र जलवायु परिवर्तनको संकेत बुझ्नका लागि नागरिक वैज्ञानिक कार्यक्रम सञ्चालन गरेको उहाँले बताउनुभयो। प्रविधि सहित युवालाई विपद व्यवस्थापन र भइहाले सूचना प्रणाली बलियो बनाउन लागेको राउतको भनाइ छ। हरेक दिन मनसुनमा यो प्रविधिबाट मापन भएको सबै वडाको डेटा युवाहरूले फोटो सहित मोबाइल एपमा अपलोड गरेर आफ्नो क्षेत्रका बारेमा जानकारी दिने राउतले बताउनुभयो।
पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले नगरभित्र मौजदात प्रमाणित नगरी अवैध रूपमा राखिएको नदीजन्य सामग्री जफत गरेको छ। वडा नम्बर 5 र 16 को खजुरा खोलाबाट अवैध रूपमा चोरी पैठारी गरेर विभिन्न स्थानमा डम्पिङ गरेर राखेको अवस्थामा नगरपालिकाले बालुवा र ढुङ्गा जफत गरेको हो। नदीजन्य सामग्री बालुवा जाँच गरेर आवश्यक कारवाहीका लागि जफत गरिएको इन्जिनियर निलेश कुमार पाण्डेले बताउनुभयो। स्थानीय खोलाबाट नदीजन्य सामग्रीको उत्खननमा रोक लगाए पनि अवैध रूपमा चोरी निकासी हुँदै आएको छ।
तेह्रथुमको बसन्तपुर र तुमलिङटार खण्डमा नेपाल टेलिकमको अप्टिकल फाइबर ब्रेक भएपछि सङ्खुवासभामा संचार सेवा बन्द भएको छ। टेलिकमका ल्यान्डलाइन फोन, मोबाइल, इन्टरनेट लगायतका सेवा ठप्प भएको हाम्रा सहकर्मीले जनाएका छन्। समस्या समाधानका लागि काम भइरहेको टेलिकम खादबारीका प्रमुख प्रेम राईले बताउनुभयो। खादबारीमा रहेको मुख्य टावरमा लिंक नआएपछि सङ्खुवासभाका 10वटै स्थानीय तहमा संचार सेवा प्रभावित भएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा खानेपानीको अभाव सुरु भएको छ। प्रत्येक वर्ष सुखायामा धरानमा खानेपानीको समस्या चर्किने गरेको छ। यस वर्ष पनि धरानका विभिन्न वडामा पानीको अभाव चुलिन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। धरान 7, 12 र 15 नम्बर वडामा बढी मात्रामा खानेपानीको अभाव चुलिएको छ। धरानमा वर्षेनी जनघनत्व बढ्ने गरेकाले खानेपानी समस्या चुलिँदै गएको हो। खानेपानीकै मुद्दा लिएर चुनाव जितेका नगर प्रमुख हर्कराज राईले 2 वर्ष पूरा हुँदासम्म पनि वितरण प्रणालीमा सुधार गर्न नसकेको स्थानीयको भनाइ छ। विभिन्न जिल्लाका समाचार पछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग। दोलखा स्थित एक बालगृह जीर्ण अवस्थामा भएकाले त्यहाँ रहेका बालबालिका जोखिमपूर्ण अवस्थामा बस्न बाध्य भएका छन्। 2072 सालको भूकम्पले चिरा परेको भवन निर्माणमा सरकारवाला निकायको ध्यान जान नसक्दा बालबालिकाहरू जोखिममा रहन बाध्य भएका हुन्। 29 रोपनीमा फैलिएको बालगृहका 5वटा भवन भूकम्पले जीर्ण बनाउँदा समेत प्रबलीकरण हुन सकेको छैन। बालगृहमा हाल हुम्ला, कालीकोट, रोल्पा, दोलखा लगायतका जिल्लाका 5 देखि 17 वर्षका उमेरका बालकहरू छन्। थप विवरणसहित दोलखा सहकर्मी केदार शिवाकोटी।
भूकम्पले चिरा परेको जोखिमपूर्ण भवनमा डरै डरमा रात बित्छ। भवन पुनर्निर्माणमा कतैबाट चासो दिएको छैन। भूकम्पले चिरा परेको भवनभित्र अँध्यारो कोठा, चिसो भुइँमा कुनै कार्पेट पनि छैन। यस्तै कोठामा रात काट्छन् गौरीशङ्कर बालगृहका बालकहरू। बिहानै उठ्यो, विद्यालय पोसाक लगायो, लामबद्ध बसेर पालो पर्खँदै खाना खाएर 45 मिनटको ओह्रालो झरेर विद्यालय पुग्छन्। 2053 सालमा नेदरल्यान्ड सरकारले जोखिममा परेका बालबालिकाको लालन पोषण र शिक्षाका लागि यो बालगृह बनाइदिएको थियो। 29 रोपनी क्षेत्रमा फैलिएको बालगृहका 5वटा भवन 2072 सालको भूकम्पले जीर्ण बनाएको छ। भूकम्पले यी भवनहरू चिरा चिरा परेका छन्। भवनका छतबाट पानी चुहेर बालकहरू रातभरि अनिदै बस्छन्। बालगृहमा हाल हुम्ला, कालीकोट, रोल्पा, दोलखा लगायतका जिल्लाका 5 देखि 17 वर्ष उमेरका बालकहरू रहेका छन्। ओढ्ने ओछ्याउनेको अभावमा चिसो भुइँमै रात काट्छन्। फलामबाट बनाएका खाटहरूमा ओढ्ने ओछ्याउने बिनै पल्टिएर रात काट्नुपर्ने अवस्था रहेको हुम्लाका सन्तोष बोहराले बताउनुभयो। ढलान चुहेर पानी झर्छ रातभरि, चिसो भुइँमा ओछ्याउने केही छैन। उहाँले भन्नुभयो, झ्याल समेत नभएका कारण थप सकसमा रात काट्नुपर्छ। कुन दिन छत खस्छ थाहा छैन। भूकम्पले जीर्ण बनेका भवनको प्रबलीकरण समेत हुन सकेको छैन। रङ रोगन समेत गरिएको छैन। खानपानमा खासै समस्या छैन, तर जोखिमपूर्ण भवनमा बस्दा डरै डरमा रात काटेको पत्तो हुँदैन। उहाँले भन्नुभयो, अलि ठुला भएकाहरू जसोतसो सहेर बस्छौँ, साना भाइहरूको त बिजोग छ। बेला बेलामा चिसोले बिरामी हुन्छन्। वर्षा भएको दिन पानी चुहेर हैरानी हुने गरेको उहाँले बताउनुभयो। झ्याल समेत नभएका कारण लामखुट्टेले टोकेर रातभरि सुत्न कठिन भएको उहाँले सुनाउनुभयो। कुनै समय देशकै ठुलो र नमुना थियो यो बालगृह। तत्कालीन समयमा बालगृहमा 150 भन्दा बढी बालबालिका आश्रित थिए। नेपाल बाल संगठनले जिम्मा लिएपछि बालगृहको अवस्था दयनीय बनेको छ। कतै तारबार छैन, सबै लथालिङ्ग छ। कम्पाउन्ड नभएका कारण बालगृहलाई दाताले दिएको सामग्री र खाद्यान्न चोरी हुने गरेको छ। बालकहरूलाई भित्र आएर धम्काउने र उनीहरूलाई कसैले सहयोग दिएका सामग्री समेत खोसिने गरेको गुनासो बालकहरूले गरेका छन्। बालगृहमा खेलकुद र शैक्षिक सामग्री समेत छैन। एउटा कोठामा सानो टिभी छ, त्यो पनि चिसो भुइँमा बसेर हेर्नुपर्ने बाध्यता छ। बिहान 8 बजेतिरै विद्यालय हिँडेका बालकहरू साँझ 6 बजे थकान बोकेर बालगृह आइपुग्छन्। बालगृहबाट विद्यालय पुग्न 45 मिनट र आउन कम्तीमा 1 घण्टा लाग्छ। वर्षाको मौसममा ओत समेत अभावमा झरीमा रुच्दै विद्यालय जाने गरेको दोलखाका अस्मित ढुङ्गेल बताउनुहुन्छ। विद्यालय जाने बेला पानी पर्यो भने भिजेर जानुपर्छ, छाता समेत छैन। उहाँले भन्नुभयो, विद्यालयबाट फर्कदा ठुलो पानी पर्यो भने उतै किताब राखेर भिज्दै आउने गरेका छौँ। भिजेको लुगा फेर्नका लागि अर्को पोसाक समेत नभएको उहाँले बताउनुभयो। बालकहरूका लागि भनेर बनाएका अध्यापन, मनोरञ्जन, पोसाक कोठाहरू लतालिङ्ग छ। यहाँ भएका पुराना संरचना अहिले छैनन्। जोखिममा परेका बालकहरू देशभरबाट यहाँ आउने गरेका छन्। कोही बिरामी परे उपचार गर्ने खर्च समेत सरकारले पठाउने गरेको छैन। भूकम्पले जोखिम बनेका भवनमा जोखिम बालकहरूलाई राख्नुपर्ने बाध्यता रहेको नेपाल बाल संगठन दोलखाका अध्यक्ष रामप्रसाद सापकोटाले बताउनुभयो। भूकम्पका पराकम्प अझै गइरहेको छ, भवन भत्किन्छ कि भनेर चौरमा लाने गरेका छौँ। उहाँले भन्नुभयो, रातमा पराकम्प आए अझ अनिदै रात चौरमा बस्छौँ। बालकहरूको खानपिनमा खासै समस्या नरहेको उहाँले बताउनुभयो। भएका सबै भवन भूकम्पले चिरा चिरा परेर चुहिने र भत्कने अवस्थामा रहेको उहाँले बताउनुभयो। भूकम्प पछि 10-15 जना विद्यार्थी भएका विद्यालयका भवन समेत चिटिक्क परेका बने। उहाँले भन्नुभयो, जोखिममा परेका यस्ता असहाय बालकहरूको आश्रयस्थललाई चिरै चिरा परेको भवनमा जोखिममा राज्यले राखेको छ। कुनै दिन ठूलो दुर्घटना भएमा यसको जिम्मेवारी कसले लिने हो, उहाँले प्रश्न गर्नुभयो। भवन पुनर्निर्माण गरिदिन धेरै निकायसँग आग्रह गरे पनि कतैबाट पहल नभएको उहाँले गुनासो गर्नुभयो। बालगृहका पुराना संरचना र सम्पत्ति कता हराए भनेर खोजी हुनुपर्ने उहाँले बताउनुभयो। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
बागमती प्रदेशको यो प्रसंगपछि अब मधेस प्रदेशको प्रसंग। पर्साको वीरगञ्ज महानगरपालिकाका विभिन्न वडामा बसोबास गर्दै आएका मुसहर समुदाय स्वास्थ्य सेवाबाट वञ्चित रहेको एक अध्ययनले देखाएको छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले महानगरका वडा नम्बर 22, 28 र 32 को 174 घरधुरीमा गरेको स्थलगत सर्वेक्षणले सो समुदाय अझै पनि तुलनात्मक रूपमा अन्य समुदायभन्दा स्वास्थ्य सेवा सुविधाको पहुँचबाट वञ्चित रहेको देखाएको हो। मुसहर समुदायको स्तरोन्नतिका लागि स्वास्थ्य मात्र नभई शिक्षाको क्षेत्रमा पनि लगानी गर्न महानगरले पहल गर्ने भएको प्रसंगसहित पर्साबाट सहकर्मी शंकराचार्य।
वीरगञ्ज महानगरपालिकाको विभिन्न वडामा बसोबास गर्दै आएका मुसहर समुदाय स्वास्थ्य सेवाबाट वञ्चित रहेको एक अध्ययनले देखाएको छ। हिजो बुधबार वीरगञ्जमा सम्पन्न मानव केन्द्रित ढाँचा तथा द्रुत लेखाजोखा सम्बन्धी सहसृजना कार्यशालाको समापन समारोहमा सार्वजनिक गरिएको तथ्याङ्कले यस्तो देखाएको हो। युनिसेफको सहयोगमा वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले महानगरका वडा नम्बर 22, 28 र 32 को 174 मुसहर घरधुरीमा गरेको स्थलगत सर्भेले यो समुदाय अझै पनि तुलनात्मक रूपमा अन्य समुदाय भन्दा स्वास्थ्य सेवा सुविधाको पहुँचबाट टाढा रहेको पाइएको छ। कार्यक्रममा युनिसेफ नेपाल प्रतिनिधि एवं सामाजिक व्यवहार परिवर्तन सम्बन्धी विज्ञ लीला खनालले सर्भेले यी वडाका मुसहर समुदायमा औसत विवाह उमेर 17.2%, बच्चा जन्माउने औसत उमेर 19 वर्ष रहेको देखाएको बताउनुभयो। समुदायमा बालविवाह दर 80%, किशोरी गर्भवती दर 51%, संस्थागत सुत्केरी हुने दर 55% र घरमा खोप कार्ड नभेटिएको दर 48% रहेको पनि उहाँले बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले मुसहर समुदायको स्तरोन्नतिको लागि स्वास्थ्य मात्र नभई शिक्षाको क्षेत्रमा पनि लगानी गर्न आग्रह गर्नुभयो। सिंहले मुसहर समुदायका बालबालिका तथा युवाहरूलाई खेलकुद क्षेत्रसँग जोडेर शिक्षातर्फ आकर्षित गर्न सकिने सुझाव पनि दिनुभयो। उहाँले परिवर्तन सम्भव रहे पनि त्यसका लागि सरोकारवाला सम्पूर्णको साथ र सहकार्य आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य कार्यालय पर्साका प्रमुख मुक्ति नारायण शाहले मुसहर समुदायको उन्नयनको लागि तिनै तहको सरकारको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारबाटै यो समुदायको स्तर उकासिने बताउनुभयो। कार्यक्रममा मुसहर समुदायको स्तरोन्नतिका लागि नीतिगत सुझाव समेत दिइएको थियो, जसमा यो समुदायलाई निशुल्क स्वास्थ्य बीमा, जन्मदर्ता, नागरिकता र लाल पूर्जाको सुनिश्चितता, सर्वसुलभ स्वास्थ्य सेवा पहुँचको लागि निजी अस्पतालहरूसँग समन्वय र सहकार्य गर्ने, निशुल्क एम्बुलेन्स सेवा, शौचालय, खानेपानी र ढलको व्यवस्था गर्ने आदि रहेको छ। कान्तिपुर एफएमका लागि वीरगञ्जबाट शंकर आचार्यको रिपोर्ट।
मधेस प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। बागलुङको निर्माणाधीन बुर्तिबाङ बस पार्क 3.5 वर्षदेखि अलपत्र अवस्थामा पुगेको छ। बागलुङ सदरमुकामदेखि 90 किलोमिटर पश्चिममा रहेको बुर्तिबाङ बजार ढोरपाटन नगरपालिकाको मुकाम समेत हो। तर निर्माण गर्न लागि बस पार्क भने अलपत्र अवस्थामा छ। बस पार्क व्यवस्थित नहुँदा सडक दुर्घटनाको जोखिम समेत रहेको छ। 7 करोडको डीपीआर बनाएर काम थालनी गरिएको बस पार्कमा अहिलेसम्म 2 करोड 48 लाख खर्च भएको छ। थप जानकारी सहित बागलुङबाट सहकर्मी प्रकाश बराल।
बागलुङ सदरमुकामदेखि 90 किमी पश्चिममा रहेको बुर्तिबाङ बजारमा निर्माणाधीन बस पार्क 3.5 वर्षदेखि अलपत्र परेको छ। ढोरपाटन नगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन बस पार्क अलपत्र पर्दा दैनिक राजधानी काठमाडौँ, पोखरा, बुटवल र सदरमुकामबाट गएका सवारी सडक छेउमा पार्किङ गर्नुपर्ने बाध्यता भएको छ। मध्यपहाडी लोकमार्गको बाटो भएर आउने दर्जनौं सवारीले पनि पार्किङ गर्ने ठाउँ पाएका छैनन्। भुजी खोलाको छेउमा बनाउन लागि बस पार्क काम गरिरहेको बुर्तिबाङ नमुना सहरी आयोजना कार्यालयले अलपत्र बनाएको हो। बहुवर्षे ठेक्कामा काम नगरी साल बसाली तरिकाले काम गर्दा बस पार्क अलपत्र परेको हो। बुर्तिबाङ बजार ढोरपाटन नगरपालिका, तमानखोला गाउँपालिका र निसीखोला गाउँपालिका तथा बडीघाट गाउँपालिकाको समेत व्यापारिक केन्द्र हो। गुल्मी, प्युठान, रोल्पा र रुकुमबाट पनि धेरै मानिस बुर्तिबाङमै बजार गर्न आउने गरेका छन्। सदरमुकामभन्दा बढी चहल पहल भए पनि व्यवस्थित बस पार्क नहुँदा सडक दुर्घटनाको जोखिम बढेको छ। वडा नम्बर 1 को भुजी खोला किनारमा बनाउन लागेको बस पार्कमा जग्गा विवाद टुङ्गो समेत लागेको छैन। 7 करोडको डिपिआर बनाएर काम थालेको बस पार्कमा अहिलेसम्म 2 करोड 48 लाख मात्रै खर्च भएको आयोजनाका लेखा अधिकृत विष्णु पौडेलले बताउनुभयो। सडक साँगुरा हुँदा सवारीको जामले हैरानी खेप्नु परेको सवारी चालकहरूले गुनासो गरेका छन्। बस पार्क निर्माण थालेको 3.5 वर्ष भइसक्दा पनि पुरा नहुँदा ट्राफिक समस्या हटाउन समेत शास्ति भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक राजकुमार विकले बताउनुभयो। अधिकांश साँगुरा सडक भएकोले एकतर्फी बनाउन खोजे पनि स्थानीयबाट साथ समेत नपाएको उहाँको भनाइ छ। यहाँ ट्राफिक प्रहरी समेत 2 जना मात्रै व्यवस्थापन छ। कुनै घटना भइहालेमा पनि तत्काल पुग्न कठिन हुने गरेको विकले बताउनुभयो। बजारको बीचमा रहेको साँगुरो खेल मैदानमा बस पार्क सञ्चालित छ। उत्तरगंगा माविको तत्कालीन मैदानलाई बस पार्कको रूपमा प्रयोग गरिएको हो। हाल यो बस पार्क सानो भएपछि नयाँ बनाउन थालिएको थियो। 6 रोपनीमा बन्दै गरेको बस पार्कले लोकमार्गमा गुड्ने लामो दूरीका सवारी सहितको क्षमता थेग्न भने नसक्ने स्थानीय छविलाल पाण्डेले बताउनुभयो। आयोजनाले भने जग्गा व्यवस्थापन गर्न नसक्दा केही खरिद गरिएको र केही सार्वजनिक जग्गा मिलाएर बस पार्क बनाएको हो। बस पार्कको जग्गामा केही विवाद समेत बाँकी नै छ। वर्षेनी आउने थोरै बजेटबाट विवादै विवादका बीच काम गर्नु परेको आयोजनाका निमित्त प्रमुख रामकृष्ण गिरीले बताउनुभयो। बुर्तिबाङलाई नेपाल सरकारले 2071 सालमा नमुना सहरमा सूचीकृत गरेको थियो। पछिल्लो 8 वर्षदेखि बुर्तिबाङ नमुना सहरी विकास आयोजना गठन गरेर कार्यालय समेत स्थापित छ। तर मुख्य बजारदेखि 5 किमी पश्चिम वडा नम्बर 2 को कुत थाप्ला भन्ने ठाउँमा कार्यालय भवन रहेको छ भने वडा नम्बर 3 को भवरेटा भन्ने ठाउँमा लगेर सिटी हल बनाइएको छ। नेपाल सरकारले मध्य पहाडी लोकमार्गको नजिकमा पर्ने पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरेनी, तनहुँको डुम्रे भन्सार र बागलुङको बुर्तिबाङलाई नमुना सहर बनाउन लागि हो। त्यस्तै रुकुमको चौरजहारी, दैलेखको राकम कर्णाली, अछामको साफे बगर र बैतडीको पाटनलाई पनि नमुना सहर बनाउने लक्ष्य राखिएको थियो। सहरमा न्यूनतम पनि आधुनिक बस पार्क, सभा हल, फोहोर व्यवस्थापन, एकीकृत सेवा प्रवाह, जग्गा व्यवस्थापन, बजार संरक्षण, खेल मैदान निर्माण र हरियाली पार्क बनाउने जस्ता सूचक समावेश भए पनि पूरा नभएको हो। रेडियो कान्तिपुरको प्रदेश विशेषका लागि प्रकाश बराल, बागलुङ।
हवस् त, यिनै प्रसङ्ग सहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।